ओहो, यो लौकाको झालमा कपडा फलेको हो कि लौकै फलेको हो? ल हेर्नु पर्यो है। ओ my God, यो त लौकै हो त। कति ठुलो, मभन्दा पनि ठुलो। ओहो, यति लामो लौका। आमामामामा, यो नाप्न मिल्छ?
मिल्छ, नाप्नुहोस् त।
एक भित्ता, दुई भित्ता, तिन भित्ता, चार भित्ता, पाँच भित्ता, छ भित्ता, सात भित्ता।
हो हो,
मेरो भित्ता ठुला छन्, त्यही पनि 7 भित्ताको लौका। अनि लौकालाई यसरी कपडा लगाइदिनु भएको छ, जाडो भयो भनेर हो कि?
लाज मानेर हो।
यता पनि त्यही छ अवस्था, हँ कि लौकाले लाज मान्यो? यताको हेरौँ है त, ल यता हेरौँ। ल हेर्नुहोस्, झट्ट हेर्दा त लौकाको झालमा कपडा फलेको हो कि भन्ने पनि लाग्न सक्छ। ल हेर्नुहोस्, यो चाहिँ बच्चै रहेछ, यो पनि ठुलो हुँदैछ। ल अर्को हेरौँ है त। ल हेर्नुहोस्, यो पनि यति लामो छ, यो पनि बच्चै जस्तो लाग्यो। अझै माउ हेरौँ त, माउ चाहिँ कहाँ छ? यहाँ हेरौँ। ल मलाई एउटा काठ पनि ल्याइदिनु त नाप्ने। यो हेरौँ है त।
हजुर
ओहो, यो त कति ठुलो हो, कति ठुलो लौका हो। खै नापौँ,
हजुर
ठ्याक्कै यही बाँस बराबर रहेछ हैन?
हजुर, हो, बराबर।
ल मेरो त यति यति, तपाईँ बराबर,
म बराबर, म 5.5 फिट छु।
उहाँ बराबर, तपाईँ बराबरको लौका फलाउनु भएको छ तपाईँले त।
हजुर हजुर
आमामामामा, गजब लाग्यो मलाई त। ल हेर्नुहोस् त, ए यता पनि। ल अब यो कपडा चाहिँ किन लगाइदिएको होला यो लौकामाथि भन्ने कुरा चाहिँ अनौठो लाग्यो। यसबारेमा पनि म बुझ्छु। यता पनि हेरौँ लौका। ल सबै फल्दै गरेका भर्खरका लौकाहरूमा पनि छ। ल यता हेरौँ, यता हेरौँ, यता पनि कपडा लगाइदिनु भएको छ। यता हेरौँ, ओहो कति मसिनो, कति लामो। ल यसमा पनि कपडा लगाइदिनु भएको छ। अब यता पनि छ। यो त अडिन नसकेर तपाईँहरूले यतातिर यसरी ल हेर्नुहोस्, अडिन नसकेर अडाउनलाई यसरी। ल यहाँ माथिसम्म छ, यहाँ भन्नुभएको छ। ल एकदमै एकदमै अनौठो लाग्यो यो। मैले त हेर्नुहोस् पहिलोचोटि देख्दैछु लौका यस्तो किसिमको। ल आउनुहोस् त तपाईँ, यता आउनुहोस् त। म 6 फुटको छु, झन्डै झन्डै मै बराबरका लौका छन्, तपाईँ बराबरका त रहेछन् लौका।
हजुर, छन् छन्।
ओहो अङ्कल, तपाईँले त कृषि क्रान्ति गर्नुभएको छ क्या हो?
हजुर
यो अनौठो लौका कहाँबाट बिउ ल्याएर लगाउनु भयो?
हजुर
अचम्म लाग्यो। पहिला मलाई तपाईँको नाम बताइदिनुहोस्, तपाईँको नाम के हो?
हजुर। नमस्कार, म रामहरि रिजाल, घोराई 15, यहाँ भरतपुर एकता टोल निवासी, पूर्व शिक्षक। म दाङमा करिब करिब 40 वर्ष मावि तहमा अङ्ग्रेजी पढाएर निवृत्त भएको, अहिले निवृत्त जिन्दगी बिताइरहेको छु अनि यस्तै यस्तै काम गर्दैछु।
मलाई अङ्कल यता अलि यता आउनुहोस् त।
हजुर
यो लौका हेरौँ,
हजुर
यो लौका हेर्नुहोस् त कति ठुलो, मोटो पनि छ, लामो पनि छ होइन?
हजुर हजुर
यो लौकालाई यसरी कपडा चाहिँ लगाइदिनुको कारण के हो? कपडाले यसरी ढाक्नुको कारण के हो?
हजुर। म हजुरलाई एउटा देखाइदिन्छु है।
हजुर।
यो जहाँ मतलब वातावरणमा विभिन्न किसिमका किराहरू हुन्छन्, जसमध्ये एउटा चाहिँ फ्रुट फ्लाई भनेर भन्छ। त्यो फ्रुट फ्लाईको काम के हो भन्दाखेरि बिगार गर्ने मात्रै, ठुङ्ने, त्यसपछि त्यसमा औँसा पार्ने, किरा पारिदिने अनि त्यसलाई चाहिँ कुहाइदिने है।
ए
लौका, घिरौँलो, फर्सी, काँक्रो यिनीहरूलाई कुहाइदिन्छ। हुन त मैले यो किरालाई म देखाउन चाहन्छु हजुरहरूलाई।
ए किरै छ यहाँ?
हो, किरो छ यो, यसलाई चाहिँ यो मोहिनी पासो भन्छ है। यो मोहिनी पासो यहाँ किरा जस्तो रहेछ।
उहाँले किरा नै यसमा राख्नु भएको छ। यो यही किराको कारणले बिगार गर्छ होइन?
यही किराले चाहिँ बिगार गर्छ।
यसलाई कुहाइदिन्छ। त्यस कारणले यसलाई त्यो भित्रको फललाई सुरक्षित राख्नको लागि मैले चाहिँ सुरुवाल बनाएर यसलाई खोल बनाएर खोलमा चाहिँ राखेको हो।
ए भनेपछि खोल लगाइदिइसके पछाडि चाहिँ त्यो डाइरेक्ट आएर ठुङ्न पाएन।
हजुर, खोल लगाइदियो, ठुङ्न पाउँदैन, किनभने खोलभित्र के छ के छ त्यसलाई थाहै हुँदैन है। त्यस कारणले त्यसले देख्दैन र फलहरू चाहिँ सुरक्षित हुन्छ। मेरो जति पनि लौकाहरू छ सबैलाई चाहिँ खोल लगाइदिएको छु।
त्यो त यो यता आउनु त,
हजुर हजुर
यो लौकाको बिउ नेपालमै पाइन्छ कि तपाईँले बाहिरबाट ल्याउनु भयो? यो त गजबको, मैले त यो तपाईँकैमा मात्र देखेँ।
हजुर, हो हजुर, यो चाहिँ कतै अनलाइनमा देखेपछि मैले एमाजोनबाट बिउ चाहिँ मगाएको हो। यो इन्डियाबाट मगाएको हो। मलाई 300 रुपियाँ नेरुमा 6वटा बीजहरू मलाई प्राप्त भएको थियो है।
एहे,
र एउटा बीजलाई 50 रुपियाँमा मैले किनेर 6वटा बीजहरू भएको थियो। यहाँ दुईवटा, यहाँ 4वटा लगाएको छु, अलि पल्तिर चाहिँ दुईवटा लगाएको छु।
ए जतिवटा किन्नुभयो त्यतिवटा नै उम्रियो नि त।
अनि यसरी हजुर, सबै उम्रियो, सबै उम्रियो।
ए अब चाहिँ तपाईँले यसको बिउ राख्ने तयारी गरिराख्नु भएको छ कि अथवा काटेर खानु पनि भयो, टेस्ट पनि गर्नुभयो होला नि?
हजुर,
अब लगाउने मात्रै त भएन होला।
अहिले साल चाहिँ के छ भन्दाखेरि खाने थोरै हुन्छ, एक दुईवटा मात्रै हुन्छ। यो लौका एकदम राम्रो छ, खान पनि एकदम टेस्टी छ र यो 3 महिना लगातार फल्छ। यसलाई टिपिरहने हो भने 3 महिना लगातार फल्छ। त्यस कारणले गर्दाखेरिमा यो अब बङ्गाली र त्यसपछि चाहिँ नेपालीहरूका हरेक करेसाबारीहरूमा, हरेक किसानहरूका खेतबारीमा, करेसाबारीमा यो लौका चाहिँ फल्नुपर्छ भन्ने सोचले मैले त्यही प्रचार प्रसार गर्नको लागि यी लौकाहरूलाई मैले बीज बनाउनलाई यसलाई चाहिँ मतलब संरक्षण गरेको छु।
एहे, ए हजुर हजुर।
हजुर, बीजको लागि।
भनेपछि यसको बिउ उत्पादन गर्नका लागि तपाईँले अहिले यसरी संरक्षण गरेर राखिरहनु भएको छ।
हजुर हजुर
अब यो काटेर खाने होइन,
हजुर, हो हो, होइन होइन, यो बीज काटेर बिउ उमार्ने, हजुर, फैलाउने, हजुर, हो हो,
बिउ उमार्ने, धेरैभन्दा धेरै फैलाउने, जताततै बरु जसले माग्छ त्यसलाई दिने होइन, दङ्गालीहरूको दाङभरिमै जताततै होस् भन्ने चाहनुहुन्छ यो।
हजुर, हो, चाहन्छु, हो। त्यस कारणले अब यो अब यस्तै हजुरहरू जस्तै मिडिया, धेरै मिडियामा आइसकेको छ र मलाई फोनबाट विभिन्न संसारको विभिन्न माध्यमबाट हामीलाई पनि यो बीज उपलब्ध गराउनु होला भनेर धेरै किसानहरूले मलाई अनुरोध गर्नुभएको छ। म अहिले लिस्ट बनाउँदैछु कि को कोले चाहिँ मसँग बीजको माग गरिरहनु भएको छ, म लिस्ट बनाउँछु। जब यो माघ फागुनतिर मात्रै मैले टिप्छु यो, त्यति बेलासम्म यो चाहिँ छिप्पिसक्छ, पुरा छिप्पियो, यसको 100% जर्मिनेसन भयो भनेदेखि बनाएर मात्रै टिप्ने र जहाँ जहाँबाट डिमान्ड हुन्छ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ यो वितरण गर्ने, यस्तो मैले लक्ष्य राखेको छु।
ओहो, ल अङ्कल मेरो लागि पनि एउटा चाहिँ चाहियो, मलाई दुई तिनवटा चाहिँ चाहियो बिउ।
अवश्य हजुर, अवश्य, मलाई चाहिँ यसो सम्पर्कमा रहँदै गर्नु होला, मेरो फोन नम्बर राख्नुहोस्।
ल मेरो लागि भनेर राखिदिनु है, फागुनमा म तपाईँलाई फोन गर्छु, भोजराज भाइको लागि भनेर राखिदिनु पर्छ दुई तिनवटा है बिउ।
अनि फागुन, हजुर, हो, अवश्य, हजुर, हो हो, फागुनमा ल अवश्य अवश्य म राखिदिन्छु।
यो लौका छ नि, यो कुन जातको लौका हो, यो कुन जातभित्र पर्छ?
हजुर, यो शिवपूजन सिंह भन्ने एकजना भारतीय प्रोफेसरले यसलाई चाहिँ विकसित गरेका थिए र उनले यसको नाम नरेन्द्र शिवानी भनेर नामाकरण गरेका छन्।
ए भनेपछि यो लौकाको नाम नरेन्द्र शिवानी हो।
हजुर, नरेन्द्र शिवानी, हजुर हो, नरेन्द्र शिवानी, यसको नाम त्यही रहेछ, त्यही रहेछ।
एहे, यसको नाम। यो चाहिँ अब नेपालमा पाइँदै पाइन्न कि अथवा पाइन सक्छ कतै कतै, के छ?
अब भारतमा पनि क्रमशः किसानहरूले यसको विस्तार हुँदैछ। भारतमा पनि बिस्तारै बिस्तारै अब किसानहरूले व्यापक रूपमा लगाउँदैछन्। नेपालसम्म आइपुगेको छैन, यो अरूले लगाएको छैन है, दाङमा पनि छैन। र अन्त पनि कहीँ यसको खेती भएको मलाई मेरो जानकारीमा छैन। अब मैले पनि अब एमाजोनबाट मगाएको हो र अब चाहिँ यहाँबाट विस्तार हुन्छ, अब मैले विस्तार गर्छु यसको।
सानो करेसाबारीमा तपाईँले धेरै चिजहरू उत्पादन गरेको जस्तो देखेँ मैले। यहाँ के के चिजहरू छ? यो एकदमै सानो छ एरिया चाहिँ, तर धेरै चिजहरू देखेँ मैले।
हजुर हजुर, यहाँ एउटा तरकारी जन्ने बिरुवाहरू छन्, अनि त्यस्तै औषधि जन्ने बिरुवाहरू छन्, फल जन्ने बिरुवाहरू छन्, तीन किसिमको बिरुवाहरू छ है। अब जस्तै औषधि जन्ने बिरुवाहरूमा जस्तै मधुनाशिनी भन्ने छ, सर्पगन्धा छ, अश्वगन्धा छ है, त्यस्तै धेरै छ। जस्तै कुरिलो भयो होइन, कुरिलो त अब हो, अनि त्यसपछि यस अनि फल जन्नेमा अब औषधि जन्यमा चाहिँ ल्वाङ पनि हो, ल्वाङ पनि छ, हिङ पनि छ, हिङको बिरुवा पनि छ है। फल जन्यमा के अरे चेरी, बार्बाडोस चेरी छ है। त्यो बिरुवा चाहिँ यो लौकट भनेर भन्छ। त्यहाँ अलि सानो बिरुवा छ त्यो सावर सब भनेर भन्छ। त्यस्तै ब्ल्याकबेरी छ, अनि त्यस्तै अब लिची छ है, त्यो भयो लगायतका धेरै छन्। त्यस्तै किसिमले अब अन्य किसिमको बिरुवाहरूमा जस्तै रुख टमाटर मैले लगाएको थिएँ, फलेपछि त्यो मऱ्यो, फेरि लगाएको छु, रुख टमाटर हो। अनि त्यहाँनिरको त्यो अश्वगन्धा हो। त्यस्तै शीतल चिनी है, शीतल चिनीका 3वटा बिरुवाहरू छन्। अहिले उतातिर हेर्नुहोस् हो, त्यो चाहिँ शीतल चिनी अहिले फुलिराखेको छ है।
त्यहाँ पनि छ शीतल चिनी।
बिरुवाहरू हरेक किसिमको बिरुवाहरू छ मसँग, भनौँ उपलब्ध भएसम्मको बिरुवाहरू मैले चाहिँ जम्मा गरेर राखेको छु। जस्तै बयर छ, त्यहाँनिर बयर देख्न सक्नुहुन्छ है। र मैले हजुर हो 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 अब ड्रागन फ्रुट त्यहाँ पनि छ, उहाँ पनि छ, उतापट्टि भयो।
सानो एरियामा सबै चिजहरू चिटुक्क मिलाएर टक्कसँग। ड्रागन फ्रुट छ।
त्यस्तै फुलहरू पनि विभिन्न किसिमको फुलहरू छ, अपराजिता फुल छ होइन, अन्य अन्य किसिमको फुलहरू पनि छ। र के छ भन्दाखेरि बिरुवाहरू हाम्रा प्राणदाता हुन्। हामीहरूले खाने अन्नदेखि लिएर तरकारीदेखि लिएर जम्मै कुराहरू कृषिबाट नै प्राप्त हुन्छ। र विभिन्न किसिमको बिरुवाहरू लाउँदाखेरि के पनि हुन्छ भने वातावरणमा एउटा पोजिटिभिटी पैदा हुन्छ, एउटा सकारात्मक, एउटा राम्रो सकारात्मक भाइब्रेसन भनौँ, पोजिटिभ भाइब्रेसन पैदा हुन्छ र आनन्द पनि आउँछ। बिहान उठेर सरर बिरुवाहरूलाई हेर्दाखेरि हरियो देख्न पाइन्छ होइन, अनि आफूले गरेको खेती हरियाली है, हजुर आनन्द हुन्छ यो।
जताततै हरियाली होइन, आनन्द होइन।
त्यस कारणले हजुर हो,
दिनरात यसो जस्तो करेसाबारीमा आएपछि दिन बितेको थाहै हुन्न होला।
दिन बितेको थाहै हुन्न। यो पनि एउटा मेरो हबी, अब धेरै हबीहरूमध्ये करेसाबारी पनि हो।
हो।
म जति व्यस्त हुँदाखेरि पनि भनौँ 13 घन्टा पढाउँदाखेरि पनि म इङ्ग्लिस 13 घन्टा पढाउँदाखेरि पनि म साँझ पख 1 घन्टा जति लाइट बालेर पनि मैले तरकारी खेती गर्थेँ।
आहा।
अनि रिटायर भइसकेपछि मैले अरू पनि किसिमका बिरुवाहरू खोज्दै लाउँदै खोज्दै लाउँदै गरेँ। र त्यस कारणले यो यहाँ गुरुकुल बोर्डिङ स्कुलको होइन अथवा अन्य स्कुलका कहिलेकाहीँ विभिन्न किसिमका बिरुवाहरूको अवलोकन गर्न आउनुहुन्छ। ब्याचलरमा बिएससीमा पढ्ने बोटनीका विद्यार्थीहरू पनि सरले यहाँ लिएर आउनुहुन्छ विभिन्न किसिमको बिरुवाहरू अवलोकन गराउनको लागि। यो मलाई केही म एउटा शिक्षक हो र मैले पढाउँदाखेरि पनि शिक्षा दिइरहेको थिएँ, अहिले पनि मैले शिक्षा दिएको छु। आफू उदाहरण बनेर विभिन्न किसिमका बिरुवाहरू लगाएर कि हामीहरूले काम गर्न लाज मान्नु हुँदैन। हामीहरूले हाम्रो वरिपरि सानो ठाउँलाई पनि राम्रोसँग व्यवस्थित गरेर साँझ बिहानको तरकारी हामी त्यसको समस्या टार्न सक्छौँ, गर्जो टार्न सक्छौँ र हामी आफू काम गर्न फ्रेस पनि भइराखिन्छ।